दर्पण टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जनावाजको पर्खाइमा बस्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेगमन बुढाको यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामीले चाहिँ विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्दै निरन्तर तपाईँहरूको माझमा आइरहेका छौँ। यहाँहरूलाई अवगत छ दर्शक महानुभावहरू, आज म अलिक पृथक विषयवस्तुमा चाहिँ संवाद गर्ने प्रयासमा जुटिरहेको छु। अर्थात् अहिले पछिल्लो समयमा देशको कुरा गर्ने हो भने, राज्यको कुरा गर्ने हो भने राज्यमा अधिकांश जति पनि सुकुम्बासीहरू हुनुहुन्छ, सुकुम्बासीहरूको हक र हितको निमित्त लड्नको लागि एउटा सञ्जाल बनेको छ, जुन भूमि अधिकार मञ्च भनेर चाहिँ हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। साँच्चीकै भूमि अधिकार मञ्चले आगामी दिनहरूमा ती सुकुम्बासीहरूको निमित्त के साँच्चीकै अब राज्यसँग विशेष पहल गर्न सक्छ र के साँच्चीकै यो अधिकार मञ्चले अब लाल पूर्जाहरू चाहिँ का सवालका कुराहरू, अधिकारका कुराहरू सुनिश्चित गर्न सक्छ भनेर चाहिँ विशेष संवाद गर्न गइरहेको छु। जिल्ला भूमि अधिकार मञ्चका अध्यक्ष हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ देउमान दमाई हुनुहुन्छ, उहाँसँग संवाद गर्न गइरहेको छु। ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अध्यक्षज्यू, तपाईँ एउटा दाङ जिल्लाको 10वटा स्थानीय तहको चाहिँ प्रमुख नगरपालिका, त्यसै गरी गाउँपालिकाहरू हेर्दै आइरहनु भएको छ। के छ अवस्था अहिलेको बारेमा बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
गाउँपालिका र दुईवटा नगर, तीनवटा नगरपालिका सहित उपमहानगर नगरपालिका गरेर समग्र दाङ जिल्लाकै विषयमा भन्नुपर्दाखेरि हामी नितान्त गरिब, भूमिहीन, सुकुम्बासी, मुक्त कमैया, कमलरी, हरुवा, चरुवा, कमैया, कमलरी, मोही, गुठी पीडितहरूको साझा सवाललाई हामीले हिजोदेखि 2062 सालदेखि निरन्तर रूपमा उहाँहरूकै अधिकारलाई सुनिश्चित गर्नको लागि हाम्रो मञ्चले र म लगायत हाम्रा सम्पूर्ण टिमले यसको उठान गर्दै नेपाल सरकारसँग सहयोग लिँदै हामीले चाहिँ यो विषयलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
के छ यो मञ्च, जस्तै अधिकार मञ्चलाई चाहिँ केन्द्र तहसम्म तपाईँहरूले चाहिँ यो एउटा सञ्जाल विस्तार गर्नुभएको छ अहिले स्थानीय तहदेखि लिएर, के छ अवस्था?
हाम्रो यस्तो छ, राष्ट्रिय भूमि अधिकार मञ्च छ, त्यसपछि प्रदेश स्तरीय भूमि अधिकार मञ्च छ, त्यसपछि जिल्ला स्तरीय भूमि अधिकार मञ्च छ, त्यसपछि गाउँपालिका, नगरपालिका र वडा स्तरदेखि गाउँ मञ्चसम्म हाम्रो यो मञ्च छ।
आजको दिनमा विशेष गरेर सुकुम्बासीहरूले चाहिँ ठुलो सपना अर्थात् बोक्नु भएको छ, तपाईँहरूबाट ठुलो आश पनि ल्याउनु भएको छ। त्यो आश तपाईँहरूले पुरा गर्न सक्नुहुन्छ निमित्त
हामीले उठाउँदै आइरहेको कुरा यो आशको कुरा जो चाहिँ नितान्त सुकुम्बासी, गरिब, भूमिहीनहरूको आशा र भरोसाको केन्द्रबिन्दु भन्या नै हाम्रो भूमि अधिकार मञ्च हो र यसलाई हामीले कार्यान्वयन गर्ने भन्दा पनि कार्यान्वयन राज्यलाई गर्न लगाउने हाम्रो सङ्गठन हो।
राज्यसँग तपाईँहरू चाहिँ लागि पर्नुहुन्छ। जबसम्म यो अधिकार प्राप्त हुँदैन तबसम्म तपाईँ यो सञ्जाल चाहिँ लागिरहन्छ।
हामी अहिलेसम्म पनि राज्यको प्रत्येक अङ्गसँग, जस्तो गाउँपालिका स्तरमा गाउँपालिकाको अध्यक्ष लगायत कार्यपालिकाको सदस्य साथीहरूसँग र जिल्लामा जिल्लाको सभापति लगायत जिल्लाका समन्वय समितिका पदाधिकारी साथीहरूसँग, त्यस्तै प्रदेशमा मन्त्री, प्रदेश स्तरीय मान्यज्यूहरू र सभासदज्यूहरूसँग र केन्द्रमा केन्द्रीय प्रधानमन्त्री लगायत सम्पूर्ण पदाधिकारी र भूमि सम्बन्धी सवालमा हेर्ने भूमि तथा सहकारी मन्त्रीहरूसँग हाम्रो भूमि अधिकार मञ्चले सहकार्य गर्दै उहाँहरूको पोजिटिभ कुरालाई न्यायोचित ढङ्गले स्वीकार्दै र नेगेटिभ कुरालाई चाहिँ अन्यायपूर्ण भयो भनेर आवाज उठाउँदै उहाँहरूलाई सचेत गराउँदै हामी अगाडि बढिरहेका छौँ।
तर विशेष यो राज्यले चिन्ता ल्याउने विषय हो, तर तपाईँहरूले आज चाहिँ लिइरहनु भएको छ। राज्यले किन यो यस्ता विषयहरूमा ध्यान दिन सकेन? तपाईँहरू नै आफै किन घचघच्याउनु पर्ने बाध्यता भयो? राज्यलाई के छ अहिलेको अवस्थामा?
होइन, यस्तो होइन, राज्यलाई चिन्तै नभएको र हामीलाई मात्रै चिन्ता भएको विषय चाहिँ होइन।
राज्यले किन?
राज्यमा यो नेपाल अधिराज्यमा बसोबास गर्ने प्रत्येक नागरिकलाई आफ्नो हक अधिकार सुनिश्चित गर्ने अधिकार भएको हुनाले हाम्रो सङ्गठनले पनि राज्यले गरिराखेको कामलाई सरसहयोग गर्दै पुनः राज्यलाई झकझगाउने भनेर हाम्रो सङ्गठनले आजसम्म पनि काम गर्दै आइरहेको छ।
ध्यान आकर्षण गराउँदै आउनु भएको छ तपाईँहरूले।
ध्यान आकर्षण मात्रै नभएर उहाँहरूलाई सरसहयोग पनि गरिराखेका छौँ होइन, र उहाँहरूले पनि हामीलाई सरसहयोग गरिराख्नु भएको छ। किनकि हामीले हाम्रो हक अधिकार सुनिश्चित गर्नको लागि भूमि सम्बन्धी ऐन 2021लाई संशोधन विधेयक, 8औं संशोधन विधेयक पारित राज्यले गरिसकेको छ। त्यो पनि हामीलाई सम्बोधन गर्नको लागि नै हो, त्यो गलत तरिकाले गरिराखेको छ भनेर होइन कि राम्रो कुराले राम्रो तरिकाले, जस्तो अवैध रूपमा पूर्जा वितरण गर्नुभन्दा कानुनी रूपमा भोलि, किनकि कुनै पनि हामी सुकुम्बासी सर्वहारा वर्ग जो चाहिँ गरिब भूमिहीन किसानहरू छौँ, यसलाई चाहिँ राज्यले पूर्जाहरू दिने बेलामा कुनै पनि हाम्रो हक नचाहने व्यक्तिले मुद्दा हल्ला भनेर नै राज्य लागिरहेको छ, जो चाहिँ कानुनबाट नै निहित हुने हुनाले कानुन बनाउँदैछ र कानुन पनि पारित भइसकेको छ। कानुनमा अहिले भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गरेर 8औं संशोधन ऐन पारित गर्यो। अब राज्यमा, यो राज्यमा बसोबास गर्ने कुनै पनि किसानहरू अथवा सुकुम्बासीहरू भोको नरहोस् भन्नको लागि खाद्य सम्बन्धी ऐन पनि बनाइसक्यो। 7औं संशोधन ऐनबाट पारित भइसक्यो, विधेयकबाट पारित भइसक्यो। 6औं संशोधन ऐनबाट प्रत्येक व्यक्तिहरू भोको रहन पाउने छैन र सबैलाई चाहिँ आवासको ग्यारेन्टी गरिनुपर्नेछ भनेर नीति नियमहरू पारित गरिराखेको छ। यो कुरालाई पनि हामीले सरसहयोग गरेर हामीले उहाँहरूलाई पनि झकझगाउने र उहाँहरूले पनि हामीलाई सरसहयोग गरेर हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ।
तर जिल्ला अध्यक्षज्यू, कहिलेसम्म यहाँका यी नागरिकहरूले पाउँछन् त?
अब यस्तो छ, राज्य तीन तहको छ।
तर ठ्याक्कै बताइदिनुहोस् तपाईँले।
ल म बताउँदैछु, राज्य तीन तहको छ, एउटा केन्द्रीय स्तरको, एउटा प्रदेश स्तरको र एउटा स्थानीय स्तरको। तिनै तहको सरकार हो, एउटा केन्द्रीय स्तरको सरकार हो, एउटा प्रदेश स्तरको र एउटा स्थानीय स्तरको। राज्यले सञ्चालन गरेका तिनवटै अङ्गमा केन्द्रीय स्तरको कानुन बनिसकेको छ। अब प्रदेश स्तरको कानुन बनाउनलाई पनि 13वटा विधानहरू, 13वटा खुट्किलाहरू चरेर आउने हो। जस्तो मानौँ न, एउटा पहिलो परिषदबाट पास गर्नु पर्यो, संसद परिषदबाट पास गर्नु पर्यो, त्यसपछि फेरि संसदको सभामुखबाट पारित गर्नु पर्यो, सभामुखबाट फेरि त्यो फेरि केन्द्रमा पठाएर फेरि उच्च तहसम्म पारित गरेर त्यसलाई फेरि कार्यान्वयन गर्नलाई फेरि हाम्रो मस्यौदासम्म पनि पास गर्नको लागि अलिकति ढिला त हुन्छ नै, अलिकति टाइम लिएला र त्यो मस्यौदालाई फेरि स्थानीय सरकारमा पठाउनुपर्छ। त्यो मस्यौदाहरू, त्यो विधिहरू, विधानहरू सबै पास भएर स्थानीय सरकारमा पठाउँदासम्म हामीलाई अझै पनि यो एक वर्ष लगभग लगभग एक वर्षको भित्रमा हामीले चाहिँ सबै चिजहरू पाइसक्छौँ भन्ने लागिरहेको छ। नेपाल सरकार पनि लागिरहेको छ र यो भूमि अधिकार मञ्च पनि त्यसमा लागिरहेको छ, लागि परिरहेको छ, अहोरात्र खटेर लागिरहेको छ। यसलाई चाहिँ हामीले पक्कै पनि यो वर्षभित्रमा हामीले पाउन सक्छौँ।
स्थानीय स्तरमा गाउँपालिकाहरूमा एउटा वाडापालिकाहरूमा चाहिँ छुट्टै एउटा सञ्जाल बनेका छन्, तपाईँको शाखाहरू विस्तार गर्नुभएको छ।
हजुर,
त्यसका निमित्त आउँदो दिनहरूमा उहाँहरूले चाहिँ अलिकति केही प्रक्रियाहरू नजानेको अवस्थामा तपाईँहरूको सहयोग के रहन्छ अब साँच्चै तपाईँ जिल्ला अध्यक्षको हैसियतले?
अब हामी यस्तो हो हजुर, अब हामीले गर्ने भनेको सबै शाखाहरूलाई, जति पनि हाम्रो मञ्चका शाखाहरू छन् ती शाखाहरूलाई समन्वय गर्ने भूमिका हो, समन्वयकारी भूमिका हो जिल्ला भूमि अधिकार मञ्चले। अब गाउँ स्तरमा सम्म पुग्नको लागि वडा जान्छ, वडा स्तरका साथीहरूले समन्वय गर्नुहुन्छ भने वडा स्तरको मञ्चलाई समन्वय गर्नको लागि गाउँपालिका स्तरको अथवा नगरपालिका स्तरका साथीहरू जानुहुन्छ र उहाँहरूलाई फेरि समन्वय गर्नको लागि हामी जान्छौँ। हामीले पनि सरसहयोग पाउनको लागि फेरि प्रदेश मञ्चको समन्वय गर्छौँ भने प्रदेश स्तरको मञ्चलाई फेरि केन्द्रीय स्तरको समन्वय हुन्छ र एकले अर्कालाई तल्लो गाउँदेखि माथितिरको नङ र मासुको सम्बन्ध गरेर हामीले आउँदा दिनहरूमा हाम्रा हक हितहरूलाई सुनिश्चित गर्नको लागि, वकालत गर्नको लागि अथवा हाम्रो सम्पूर्ण अधिकारहरू सुनिश्चितताका साथ हामीले प्राप्त गर्नको लागि हामी लागि पर्छौँ।
अर्को भरम के छ भने स्थानीय स्तरमा अहिले चाहिँ यस्तो चाहिँ सञ्जालहरू धेरै आए, हामीलाई आश्वासन पनि धेरै दिलाउनु भयो उहाँहरूले। वर्षौँ पहिलेदेखि यस्ता आश्वासनहरू हामीले कति पायौँ, तर यो आशा हामी आशामै सीमित रह्यौँ भन्ने कुरा पनि छ नि। स्थानीय एउटा अलिकति गाउँ समाजको कुराहरू गर्नुपर्दा यतिखेर त्यस्ता चिन्तित पनि हुनुहुन्छ। त्यो अब गुनासोलाई चाहिँ साँच्चीकै पुरा गर्नको निमित्त तपाईँले भनिसक्नु भएको छ एक वर्षभित्रमा हामी पुरा गरेर हामी धेरै छाड्छौँ भनेर भन्नुभएको छ। यदि नपाएको खण्डमा के हुन्छ?
यस्तो हो, हामीले 2006 साल त्योभन्दा पनि अगाडिदेखि 2017 साल, 2036 साल, 2046 सालदेखि हरेकमा हाम्रो पिता पुर्खाहरू जो चाहिँ मरेर पनि गइसक्नुभयो, अझै पनि त्यो अभियानमा लाग्नुहुने हाम्रा बुवाहरू, यस्ता बुवाहरू अझै पनि त्यो अभियानमा लाग्दा लाग्दै पनि बुढो भइसक्नु भएको छ। तर अहिले हामीलाई भाग्यमानी के मान्नुपर्छ भने नेपालमा बहुमतको सरकार आएको छ। यो बहुमतको सरकारलाई सबैले स्वीकारेर हाम्रा जुन नीति नियमहरू छन्, कानुनहरू छन्, ती अहिले पास हुने अवस्थामा छन् र पास भइरहेका छन्। त्यसकारणले पनि अब धेरै दिन छैन भन्न चाहेको हो, न कि अब हिजो एउटा कुरा बोलियो, आज अर्को कुरा बोलिन्छ, भोलि अर्को कुरा बोलिन्छ र पर्सि फेरि के हुन्छ भन्ने होइन। हाम्रो अभियान त निरन्तर छ। जस्तो राज्यले हामीलाई दिइराखेको कानुनबाट पारित भएर हाम्रा हक अधिकारहरू सुनिश्चित भएनन् भने त हाम्रो आन्दोलन त जारी छ नि त, होइन? राज्यलाई पनि झकझगाउने पनि हो। हाम्रो आन्दोलनले शान्तिपूर्ण तरिकाले झकझगाउँछ, आवाज बुलन्द तरिकाले उठाउँछ र बुलन्द तरिकाले उहाँहरूलाई सरसहयोग गरेर हाम्रा हक अधिकारहरू सुनिश्चित गर्नलाई राज्यसँगै सहकार्य गरेर अगाडि बढ्न पनि तयार छ। तर भोलिको दिनमा एक वर्ष भनिएको छ होला, एक वर्षको ठाउँमा 2 महिना 4 महिना अरू बढ्ला, तर हाम्रो हक अधिकारहरू कतिसम्म सुनिश्चित भयो त भन्नको लागि त हाम्रो गाउँ मञ्चदेखि लिएर केन्द्रको मञ्चसम्मका साथीहरू हामी अहोरात्र दिनरात राज्यले के गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ र राज्यले अब के दिँदैछ र कसरी हामीलाई भुलभुलैयामा राखेको छ अथवा साँच्चीकै हाम्रो विषयमा कुरा गरिराखेको छ भन्ने कुरा हाम्रा प्रत्येक गाउँ मञ्चदेखि लिएर प्रत्येक वडा मञ्चदेखि लिएर केन्द्रीय मञ्चका सम्पूर्ण पदाधिकारी साथीहरू त्योमा अवगत हुनुहुन्छ। हामी त्योमा विश्वस्त छौँ कि सबै साथीहरू अब चाहिँ झुक्किने दिन छैन। नझुक्किएर वास्तविक कुरालाई चाहिँ हामी, सकारात्मक कुरालाई चाहिँ हामी जनताको माझमा लैजाने, नकारात्मक कुराहरू छ भने त्यो कुरा चाहिँ राज्यसँग बसेर छलफल गरेर त्यसलाई पनि सकारात्मक बनाएर फेरि पनि जनताको बिचमा ल्याउने भनेर हाम्रो मञ्चले काम गरिरहेको छ।
अन्त्यमा छौँ, केही मैले सोध्न भुलेका यहाँहरूलाई त्यस्ता छन् भने अझै पनि आम जति तपाईँहरू मेरो यो संवादलाई हेरेर बसिनुहुने दर्शक महानुभावहरूको लागि तपाईँले आफ्नो केही भन्नु छ भने अन्त्यमा भन्न सक्नुहुनेछ यहाँले।
मैले भन्नुपर्दाखेरि सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले के भन्न चाहन्छु भने जति पनि हामी भूमिहीन, गरिब, सुकुम्बासी, मुक्त कमैया कमलरीदेखि लिएर हरेक क्षेत्रका जो चाहिँ भूमि सम्बन्धी पीडित मान्छेहरू छौँ, उहाँहरूलाई सम्पूर्ण नागरिकले सौहार्दपूर्ण तरिकाले सबै नागरिक समान हुन् भनेर यहाँहरूले पनि बुद्धिजीवीदेखि लिएर हरेक तहर तब्काका जो हामीभन्दा जान्ने मान्ने हुनुहुन्छ अथवा हामीभन्दा राम्रो किसिमले जग्गा सम्बन्धी विषय जानेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि सरसहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। र हाम्रो भूमि अधिकार मञ्चमा सम्पूर्ण आबद्ध भएका दाङ जिल्लाका पदाधिकारी साथीहरूलाई हामी तपाईँको गाउँघरमा नआए पनि सदैव तपाईँहरू पनि अहोरात्र आफ्नो हक अधिकारलाई सुनिश्चित गर्नको लागि निश्चय पनि लागिराख्नु भएको छ भन्न पनि चाहन्छु। र अन्त्यमा हाम्रो मोही सम्बन्धी समस्या चाहिँ अलिकति बल्झिरहेको कुरा छ। त्यो बल्झिरहेको कुरा चाहिँ यही तपाईँकै सञ्चार माध्यमबाट सम्बन्धित निकायलाई के पनि अनुरोध गर्न चाहन्छु भने जति पनि मोही सम्बन्धी समस्याहरू छन् ती समस्याहरूलाई हल गरिदिनको लागि राज्यतर्फबाट र त्यो सम्बन्धित निकायको तर्फबाट यहाँहरूले पनि सरसहयोग गरिदिनु हुन विनम्र अनुरोधका साथ यहाँहरूलाई दाङ जिल्ला भूमि अधिकार मञ्चको तर्फबाट यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा सबै हाम्रो भूमि अधिकार मञ्चका साथीहरू र हामी अधिकार मञ्चका म नलाग्नुहुने सम्पूर्ण भूमिहीन सदस्य साथीहरूलाई पनि फेरि पनि हामी सङ्गठित तरिकाले तपाईँ हामी एकजुट भएर अगाडि बढ्नेछौँ भन्ने बाचा गर्दै र यो सञ्चारकर्मी यहाँहरूको सम्पूर्ण युनिटलाई पनि धन्यवाद दिँदै म पनि यहाँहरूबाट बिदा माग्छु। हस् त, नमस्कार।
हस् हस्, आजको यो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर संवादमा जुटिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो जिल्ला भूमि अधिकार मञ्चका अध्यक्ष हुनुहुन्थ्यो देउमान दमाई हुनुहुन्थ्यो, उहाँसँग संवाद गरेको थिएँ। स्थानीय स्तरमा अहिलेको अवस्थामा भूमिहीन अर्थात् सुकुम्बासीहरूको हक र हितमा के छ, साँच्चीकै अब पाउन सक्छन् उनीहरूले चाहेको जस्तो, त्यो उनीहरूको अधिकार प्राप्त हुन्छ कि हुँदैन, त्यो विषयमा गहिरिएर हामी समीक्षा गरेका थियौँ। थोरै संक्षिप्त भए पनि हामी उहाँसँग चाहिँ जानकारी लिने प्रयास गरेका थियौँ। आजलाई भने म कार्यक्रम प्रस्तुता मेगमन बुढा पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। तपाईँ निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला।